नमस्ते, the best preparation नाम गरेको अंग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। र यो च्यानललाई सब्सक्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि नजिकै भएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. अब यो लेसन सुरु गर्नुभन्दा पनि पहिला जसरी पनि अंग्रेजी शब्द नै सिक्ने हो हामीले। कहिले प्रसङ्ग कुनै कन्ट्रीको बनाएर, कहिले प्रसङ्ग कुनै स्टोरीको बनाउने, तर भाषा सिक्ने नै हो। जसरी पनि अंग्रेजी शब्दहरू सिक्ने हो। अब यहाँ आजको टपिकमा चाहिँ विदेशीहरूले नेपाललाई के भनेका छन् त भन्ने टपिक हो। अब नेपाल अत्यन्तै राम्रो छ हामी भन्छौँ, हामीले मात्र भनेको होइन। अब यो भनिन्छ कि प्रकृति माताले पनि पृथ्वीको उत्पत्ति गरिसकेपछि पहिला नेपाल बनाउनु भयो अरे। यस्तो कल्पना गर्नुभयो अरे कि श्रीपेचहरू लाएको, चाँदीको टल्किने हारहरू लगाएको अत्यन्तै सुन्दर देश बनाउनु पर्यो पहिला, अनि बचे खुचेकोबाट अरू बनाउनु पर्ला भनेर सुरु गर्नुभएछ। त्यही भएर त पहिला हिमाल राख्नुभएछ, अनि फेरि हिमालको माथि चुच्चो बनाइदिनु भएछ, संसारमै नभएको चुच्चो। अनि फेरि माला लगाइदिनु भएछ, वारपारै सबै हिमालै हिमाल। फेरि त्यस्तो देशैभरि बनाएको भए राम्रो हुँदैन नि। 9-10 महिना हिउँ पर्ने देश पनि छन्, देश नभएका हुन् र नेपाल जस्तो हुनु पर्यो। 10 महिना हिउँ पर्ने देश पनि काम छैन त। अनि समुद्र चाहिँ किन नराखेको अरे भन्दा कहिलेकाहीँ सुनामी भएर आएर पुरै गाउँै डुबाउने, सहरै डुबाउने, त्यस्तो पनि नराख्ने भनेर नेपाललाई चाहिँ एकदमै रमाइलो गरी बनाउनु भयो अरे। र त्यो देशमा डुल्न आउने मान्छेहरूले चाहिँ नेपाललाई के के भनेका छन् त? एउटा मान्छे, एउटा टुरिस्ट डुल्न आएछ अरे नेपालमा, त्यो चाहिँ काठमाडौँको भक्तपुर ललितपुरको गल्ली गल्लीमा डुल्न गएछ। काहीँ घोडे जात्रा, इन्द्र जात्रा, कतै फेरि अर्को चाड मनाइरहेको, अर्को चाड मनाइरहेको, अनि फेरि होइन सहरमा मात्रै यस्तो हो कि भनेर गाउँतिर पसेछ। फेरि गाउँतिर पनि कहिले उँधौली उँभौली, कहिले लोसार, कहिले के कहिले के, जहाँ पनि चाडै मनाएको देखेछ। त्यसले नेपाललाई एउटा सेन्टेन्स दिएछ, Nepal is a country of non stop festivals. Nepal त अविरल, कहिले नरोकिने, नन स्टप, नन स्टप बस पनि भन्छन्, नन स्टप फेस्टिभल्स, कहीँ कहिले नरोकी चाँडै चाँडो आउने देश पो रहेछ यो त। Nepal is a country of non stop festivals. Okay, sorry. अर्को एकजनालाई अत्यन्तै मन परेछ नेपाल। उसले भनेछ, Nepal is a only cherry that flowers in winter. Nepal एकमात्र पैयुँको रुख हो जो हिउँदे ऋतुमा फुल्छ। वसन्तमा फुल्छन् होला नि फुलहरू त, तर नेपाल चाहिँ त्यो हो कि जहाँ चाहिँ जो चाहिँ हिउँदमा पनि फुल्दिन्छ। नेपाल एकमात्र पैयुँको रुख हो जो हिउँदे ऋतुमा फुल्दिन्छ। त्यति राम्रो छ भन्न खोजेको। सरी। अब फेरि ब्रिटिसहरूले त अब Nepal is a land of brave Gorkhas, Nepal वीर गोर्खालीहरूको देश हो भनेर भन्ने भइहाले होइन। त्यसपछि अरूले के भनेछन्? Nepal is a country of Mount Everest. Nepal सगरमाथाको देश हो, हाइएस्ट पिक, सबभन्दा अग्लो चुचुरा भएको देश।
अर्कोले भनेछ Nepal is the birth place of Lord Buddha. Nepal त गौतम बुद्धको जन्मस्थल हो। अर्कोले भनेछ Nepal is very rich in her cultural heritage. Nepal सांस्कृतिक सम्पदामा ज्यादै धनी छ। कल्चरल हेरिटेज भनेको सांस्कृतिक सम्पदा रहेछ। बर्थ प्लेस भनेको जन्मभूमि रहेछ। ओके, अर्को टुरिस्टले भनेछ Nepal is very rich in her natural beauty. Nepal प्राकृतिक सुन्दरताको लागि ज्यादै धनी छ। अर्कोले भनेछ अब नेपाल प्राकृतिक रूपमा किन धनी छ त मैले भन्नै परेन। हिमाल पनि छ संसारको अग्लो, हरिया पहाड पनि छन्, तराईका फाँट पनि छन्, नागबेली खोला पनि छन् हामीसँग, अनि भ्यालीहरू छन्, विश्वकै गहिरा गल्छीहरू छन्। त्यसकारण पनि यो नेचुरल ब्युटीमा चाहिँ रिच छ। Nepal is a city of golden pagodas and parasols. Nepal सुनौला विशाल मन्दिरहरू र गजुरहरूको देश हो। मन्दिर गजुरहरूले धेरै देख्यो भनिदियो। Nepal is an important country for her varied topography. Nepal भौगोलिक विविधताको लागि महत्त्वपूर्ण देश हो। विविधता, भराइड, टोपोग्राफी भनेको geography. Nepal is a melting pot of Hinduism and Buddhism. Nepal Hindu र बौद्ध धर्म पग्लेको भाँडो हो। पग्लिनु भनेको सर्वाधिक रूपमा अभ्यास गरिएको, सँगसँगै बढिराखेको। Sorry. 11. Nepal is a country of as many temples as houses and as many gods as many people. Nepal घर जति नै धेरै मन्दिरहरू, मानिसहरू जति नै धेरै देवताहरू भएको देश हो। अर्कोले भनेछ नेपालको माउन्टेनतिर अनि यसो गयो, डाँडाको पल्लोपट्टि फेरि एउटा गाउँ भेटिन्छ। अचम्मकै लुकेका गाउँहरू हुँदा रहेछन्। Nepal is a country of hidden villages and crystal mountains. Nepal लुकेका गाउँहरू तथा स्फटिक हिमालहरूको देश रहेछ। अर्कोले अध्ययन गर्ने आएछ, Nepal is an ecologist dreamland. जीव वनस्पति अध्ययनकर्ताको लागि त नेपाल त एउटा सपनाको सहर हो, ड्रिमल्यान्ड हो। अनि अर्को आएछ, उसले भनेछ Nepal is the crown of the world. Nepal विश्वको श्रीपेच हो। यसरी विदेशीहरूले नेपालको बारेमा भनेका सेन्टेन्सहरू। अब मैले यहाँ सिकाउन खोजेको नन स्टप फेस्टिभल्स भनेको निरन्तर रूपमा नरोकिकन चाडपर्व आउने भने जस्तै नन स्टप कफिङ भनौँ भने नरोकिकन खोकिरहेको अवस्था भयो। नन स्टप बस भनौँ भने नरोकी जाने एक्सप्रेस बस भयो। यी शब्दहरू सिक्नु पर्यो। ओके, त्यस्तै यहाँनिर birth place rich in her cultural heritage. Cultural heritage भनेको सांस्कृतिक सम्पदा। प्यागोडाज एन्ड प्यारासोल्स भनेको प्यागोडा शैलीमा बनिएका मन्दिरहरूलाई प्यागोडाज भनिन्छ। मल्टिरुफ हुन्छ यसमा, मल्टिरुफ्ड टेम्पल्स पनि भनिन्छ। सानो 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 चुच्चो भएको प्यागोडाज, प्यारासोल्स गजुरहरू राखिएको। भराइड टोपोग्राफी भनेको के हो? विविधता, भौगोलिक विविधता। मेल्टिङ पट भनेको पग्लिएको भाँडो हुँदो रहेछ। अनि as many temples as many houses भनेको जति बढी घर छन् त्यति नै बढी मन्दिरहरू छन् भनेको एज मेनी एजको प्रयोग। अनि हिडन भनेको लुकेको, hidden villages, crystal mountains, crystal जस्तै टल्किने टलक्क परेका हिमालहरू। इकोलोजिस्ट भनेको जीव वनस्पति अध्ययनकर्तालाई इकोलोजिस्ट भन्दो रहेछ। क्राउन भनेको श्रीपेच रहेछ। यस्ता शब्दहरू सिकाउनको लागि पनि यो लेसन बनाइएको हो। Okay, that's the end of this lesson. I hope you found it interesting and helpful. Thanks for watching it. See you next time.